हेलो एन्ड नमस्ते। आज हामी इन्स्ट्यान्ट फन्डिङको फन्डेड प्रोग्रामको बारेमा हामी बुझ्न गइरहेको छौँ, जुन चाहिँ अहिले मैले गरि पनि रहेको छु र चाहिँ इन्स्ट्यान्ट फन्डिङ हो जुन चाहिँ मैले भर्खर लिएको छु। म एउटा मात्र पेयर ट्रेड गर्छु जुन चाहिँ डाउजन्स हो। पहिले म कप्पर गर्थेँ, कप्परपछि गोल्ड अनि क्रुड ओइल सँगसँगै अहिले चाहिँ लगभग विगत 2 वर्षदेखि म डाउजन्स गरिरहेको छु, US 30। न्यास म त्यति साह्रो गर्दिनँ, पहिले बिचमा एकपल्ट न्यास पनि गरेको थिएँ र त्यसको चाहिँ त्यति नमिलेको कारणले मैले यो छोडेर यसमा सिफ्ट भएको छु अहिले डाउजन्समा। यो चाहिँ ठिकै छ, यसमा लगभग दिउँसोभरि भोल्युम हुँदैन, लगभग न्युयोर्क सेसनमा चाहिँ भोल्युम आइरहेको हुन्छ। ल हामीले इन्स्ट्यान्ट फन्डिङको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मैले भर्खर एउटा एकाउन्ट पाएको छु जुन चाहिँ एकदम सानो एकाउन्ट हो, 1250 डलरको। त्यो एकाउन्टमा चाहिँ इन्स्ट्यान्ट फन्डिङ प्रोग्राम हो, यसमा चाहिँ च्यालेन्ज फेजको एकाउन्ट होइन यो। यो सिधै यो चाहिँ इक्जाम, यसको चाहिँ प्रोफिट टार्गेट हुँदैन। तर यसको एउटा मेन रुल भनेको चाहिँ के छ भनेदेखि चाहिँ 5% प्रोफिट नभइकन यसमा चाहिँ हामीले विड्रो लिन पाइँदैन। र यसमा म विड्रो लिन चाहिँ अहिले ट्राई गरिरहेको छु। र म सुरुमा चाहिँ आज लिएको जुन दुईवटा ट्रेड छ, मैले एकाउन्ट आजदेखि नै युज गर्न थालेँ हो। वान टू धेरै ठुलो एकाउन्ट छैन, 1250 डलरको। र यो चाहिँ इन्स्ट्यान्ट फन्डिङ प्रोग्रामभित्र पर्ने एकाउन्ट हो। यसलाई चाहिँ लगभग 120, 102 समथिङ, एक सय जस हन्ड्रेडदेखि 120को रेन्जको बिचमा चाहिँ यो एकाउन्ट पाइन्छ। यसको पनि प्राइस पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले आफै पनि। र म चाहिँ आज चाहिँ यो यसको बारेमा भन्न गइरहेको छु। यो इन्स्ट्यान्ट फन्डिङ एकाउन्ट चाहिँ एक त अब राम्रो प्रोफिट हो, अब एफटिएमओको एकाउन्टहरू महँगो पर्छ होइन, अनि त्यसको चाहिँ इन्स्ट्यान्ट फन्डिङ प्रोग्रामहरू छैन एफटिएमओको चाहिँ। र राम्रो भनेको अब इन्स्ट्यान्ट फन्डिङ, फन्डिङ पिप्स अनि 5 पोइन्ट पर्सेन्ट इयर्स, अरू भनेको फन्डेड नेक्स्ट छ, अनि अर्को भनेको चाहिँ my funded FX. राम्रो प्रोफिटहरूमा परिरहेको छ अहिलेसम्म। र अनि यो मैले चाहिँ लिएको छु इन्स्ट्यान्ट फन्डिङ प्रोग्राम। यसमा चाहिँ मैले देखाउँछु अब मैले कसरी विड्रो लिन आँट्छु, अब त्यसको प्रोसेस पनि हाल्छु। अहिले विड्रो लिइसकेको छैन मैले, मेरो प्रफिट टार्गेट हिट भइसकेको छैन, तर लगभग नजिक छु म। आज नै लिएको थिएँ मैले एकाउन्ट, आज गति राम्रै गरेको थिएँ मैले, त्यही भएर चाहिँ यसो सेयर गरिदिउँ भनेर। आज नयाँ पनि हो, यसको जर्नी पनि एउटा सिरिज जसरी पनि हालौँ होला। अब फन्डिङ फर्स्ट टाइम लिँदैछु मैले, च्यालेन्ज त मैले पहिले पनि गरेर हो, तर इन्स्ट्यान्ट फन्डिङ प्रोग्राम चाहिँ अहिले भर्खर लिँदा हो। र यसको चाहिँ अब प्रफिट दिन्छ कि कति पर्सेन्ट सेयर हुन्छ होइन, कति पर्सेन्ट विड्रो गर्न पाइन्छ र प्रफिट दिन्छ कि दिँदैन, एउटा कन्फर्मेसन जस्तो पनि हुन्छ। र यसको एकाउन्ट तपाईँले पनि किन्न सक्नुहुन्छ। अब चित्त बुझ्यो भने मलाई यसले प्रफिट अब अहिलेसम्म मेरो भएको छैन, मैले प्रफिट रिक्वेस्ट गरेपछि यदि म प्रफिट सेयर दियो भने तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यसको बारेमा केही भन्न सक्दिनँ। अहिले जस्ट हामी मेरो एकाउन्ट देखाउँछु म। सुरुमा चाहिँ लगइन गरौँ है। यो चाहिँ इन्स्ट्यान्ट फन्डिङको चाहिँ साइट हो होइन। र यसमा चाहिँ यो अब लगइनको भयो। मैले चाहिँ यसमा मेरो पहिलेदेखि आइडी छ होइन, त्यही कारणले चाहिँ यसमा मैले केही आइडी साइडी बनाउनु जरुरत छैन। यसमा अब हामीले हेर्ने हो भने अस्ति मैले लिएको एकाउन्ट 1250को एकाउन्ट हो होइन। यसलाई सुरुमा चाहिँ यो 79 पर्छ, तर यसमा चाहिँ अब तपाईँले चाहिँ यो 10% प्रफिट स्प्लिट इन्क्रिज र तपाईँले यो विकेन्ड होल्डिङ अनि प्लस मेजर न्युज ट्रेडिङ गर्नुभयो भने चाहिँ तपाईँले 15%सम्म इन्क्रिज हुन्छ। लगभग यो $106 पर्न आउँछ। तपाईँहरूसँग कुपन कोड अलि छ भने त लगभग 5-10%को डिस्काउन्ट पनि दिन्छ। तर अहिलेको रेट चाहिँ यति $106 छ भनौँ होइन। त्यो गर्नुभयो भने चाहिँ मैले एकाउन्ट यही हो, इन्स्ट्यान्ट फन्डिङको प्रोग्राम हो, 1250 छ। र यसको चाहिँ 5% भनेको चाहिँ कति हुन्छ भनेदेखि ठ्याक्कै $62.5 हुन्छ होइन। त्यति नभइकन चाहिँ मैले विड्र गर्न पाउँदिनँ। अब हामीलाई के लाग्छ भनेदेखि इन्स्ट्यान्ट फन्डिङ प्रोग्राम लिएको छ, म $20 प्रफिट बनाउँछु, $20 नै विड्रो लिन्छु भन्ने हुन्छ होइन। $20 लिन पाइँदैन। यसमा सबभन्दा मिनिमम विड्रो पनि $25 छ, तर त्यो लिनको लागि पनि यसको डेली ड्रडाउन छैन। र मैले यसमा प्रफिट लिनको लागि पनि मैले चाहिँ 5% प्रफिट गर्नुपर्ने हुन्छ। 5% भनेको मैले $62.5 प्रफिट गरेपछि बल्ल चाहिँ म प्रफिट लिन सक्छु। र 5% किन भनेदेखि यस्तै सुरुमा यसको म्याक्सिमम ड्रडाउन, यसमा डेली ड्रडाउन हुँदैन होइन। अनि म्याक्सिमम ड्रडाउन भनेको 10% छ, 10% छ। र यसमा मैले 5% प्रफिट गरेपछि चाहिँ जुन 10% छ त्यो 10%बाट घटेर 5%मा आउँछ क्या, ठिक छ। जस्तै मैले 5% प्रफिट गरेपछि मेरो 5% पनि जोडिन्छ कि ड्रडाउनमा, उसले आफ्नो 10%बाट घटाएर 5% बनाउँछ हो। अब तपाईँले 5% बनाएर तपाईँले विड्रो गर्न पाउनुहुन्छ, तर तपाईँले 5% आफूले प्रफिट बनाएर विड्रो 5% तपाईँले गरिदिनु भयो भने चाहिँ तपाईँको ड्रडाउन अब 5% मात्र बाँकी रहन्छ। 5% भनेको 62.5 मात्र। तर तपाईँले अब सुरुमा एकाउन्ट नयाँ हुँदाखेरि त तपाईँको ड्रडाउन कति हुन्छ? 10% हुन्छ। 10% भनेको $125 हुन्छ। तर तपाईँले 5% प्रफिट गर्न साथ उसले 125बाट घटाएर 62, 62.5मा चाहिँ ड्रडाउन राखिदिन्छ। र यो इन्स्ट्यान्टको यसमा सबभन्दा राम्रो कुरा के भनेको छ भनेदेखि चाहिँ तपाईँले यसमा चाहिँ यो न्युज होल्डिङमा गर्नु भने तपाईँले न्युजमा पनि तपाईँले ट्रेड गर्न पाउनुभयो, एउटा कुरा त्यो भयो। अर्को भनेको यसमा तपाईँको कन्सिस्टेन्सी चाहिँदैन, यो इन्स्ट्यान्ट फन्डिङमा छैन, यसको च्यालेन्जमा चाहिँ छ होइन। त्यो पनि यसको राम्रै छ, 30-40% कन्सिस्टेन्सी भनेको राम्रो हो। तपाईँको 10-15 त मिटै हुन गर्न सक्दैनौँ हामी होइन। त्यो चाहिँ तपाईँले आफ्नै क्यापिटल हालेर ट्रेड गरे मात्र हो। अर्को भनेको चाहिँ अब त क्या पैसा हुने मान्छेले चाहिँ कति हुन्छ नि 5,000सम्मको म प्रिफर गर्छु, किनकि तपाईँले न्युजहरूमा पनि खेल्नको लागि हुन्छ। तपाईँले यस्तो सानो एकाउन्ट लिनुभयो भने चाहिँ न्युजको बेलामा आज अब न्युजको बेलामा मैले ट्रेड लिन पाइनँ, जुन लिएको थिएँ भने मेरो यो एकाउन्टबाट आजै मैले प्रफिट चाहिँ विथड्र गर्न सक्ने गर्छु होइन। तर खेर केही छैन, यसको पैसा $106.65 भइहाल्यो। र यसको तपाईँले लिएपछि चाहिँ तपाईँले इन्स्ट्यान्टली एकाउन्ट पाइहाल्नुहुन्छ, एक दिनभित्र या दुई दिनभित्र एकाउन्ट पाउनुहुन्छ। एकाउन्ट पाएपछि तपाईँले अब 5% प्रफिट गरेपछि तपाईँले विथड्र लिन पाउनुहुन्छ। अनि त्यसपछि तपाईँले 10% प्रफिट गरेर तपाईँले एकचोटि भन्नुभयो भने चाहिँ यसले एकाउन्ट डबल पनि साइज पनि गरिदिन्छ, स्केलिङ पनि गरिदिन्छ। तपाईँको जस्तै तपाईँले 10% गर्नुभयो भने 1250बाट 2500 बनाइन्छ। तपाईँले फेरि 10% गर्नुभयो भने 5000 बनाइन्छ। तर त्यसको इन्टरभल चाहिँ फेरि 4 मन्थ हुन्छ। तपाईँले आज 10% भोलि 10% गरेर यसले एकाउन्ट बढाउँदैन, स्केलिङ गर्दैन। तपाईँको चाहिँ यसले 10-10% गरेपछि चाहिँ तपाईँको 4-4 महिनामा चाहिँ बल्ल यसले एकाउन्ट बढाउँछ र हामीले बढाएर चाहिँ 80,000सम्म पुग्न सकिन्छ। यसको अझै पनि माथि होला, त्यो चाहिँ मैले हेरिसकेको छैन अहिले। र हामीले म्याक्सिमम् ट्रेड गर्ने भनेको प्लेटफर्म भनेको म्याच ट्रेडर हो, म्याच ट्रेडर भन्न आएछ। म चाहिँ म्याच ट्रेडर 5 प्लेटफर्म 5मा गर्छु होइन। ल ठिक छ। अब अर्को भनेको हामी एकाउन्ट हेरौँ होइन। मैले जम्मा दुईवटा ट्रेड लिएको थिएँ आज। अब सानो एकाउन्टमा चाहिँ त्यत्रो धेरै ठुलो चाहिँ हुँदैन होइन। हामीले हेर्ने हो भने अब लगभग मलाई दिएको एकाउन्ट 1250को एकाउन्ट थियो, 1250को एकाउन्ट हो, अहिले लगभग 1290 छ। अब यसमा मैले $20 प्रफिट गर्ने बित्तिकै मेरो 5% हिट हुन्छ, 5% हिट हुन्छ। मैले लिएको ट्रेड पनि देखिन्छ यहाँनिर होइन। मैले अहिले म चार्टमा पनि देखाउँला। यहाँनिर चाहिँ लगभग मैले 0.1 लट मात्र लिएको छु, मैले सानो क्वान्टिटी लिएको छु होइन। स्टप लस राखेको छु, टेक प्रफिट सबै थोक छ। अहिले न्युजको बेलामा चाहिँ मैले एउटा पोजिसन इन्स्ट्यान्टली क्लोज पनि गराएको थिएँ मैले होइन, किनकि मलाई सुरुमा थाहा थिएन मैले न्युजको पनि लिएको छु भनेर। तर एकदम सानो एकाउन्टमा तपाईँको अब यसको तपाईँको $125 जानु भनेकै एकाउन्ट लस भइहाल्छ, किनकि 10% भनेको जम्मा $125 मात्र हो होइन। 1250को एकाउन्टै सानो छ, त्यही कारणले चाहिँ अब भयो प्रफिट भनेको एउटामा 20.10, 20.62, दुइटामा चाहिँ मेरो यसमा लस स्टप लस चाहिँ 10को थियो होइन। लगभग एउटा चाहिँ मैले 2 घन्टा 10 मिनट लाएर प्रफिट टार्गेट हिट भयो भने अर्को चाहिँ 24 मिनट 19 सेकेन्डमा छ। अर्को त मैले एकदम सानोमा 2 मिनट 24 सेकेन्डमा यो त लस बिना नै काटिदिएको छु। यो त -0.05 छ होइन। यो त ट्रेड, यो त मैले जस्ट पोजिसन इनिसियलाइज मात्र गरेको थिएँ। अनि यो भयो। यति मात्र हो खास ट्रेड भनेको चाहिँ। अब मैले यसमा केवाइसी भेरिफिकेसन पनि हुन्छ है, फेरि केवाइसी भेरिफिकेसन पनि हुन्छ होइन। जुन अब यहाँ क्लिक गरेपछि चाहिँ यहाँ केवाइसी भेरिफिकेसन भन्ने यहाँ छ होइन। अब यो यसमा चाहिँ मैले अहिले इलिजिबल छुइनँ। इलिजिबल हुनुको लागि के के हुनुपर्छ भनेदेखि सुरुमा मैले 5% प्रफिट गरेको हुनुपर्छ, अनि तपाईँको मिनिमम ट्रेडिङ डेज मिट भएको हुनुपर्छ, अनि तपाईँको अब अरू पनि क्राइटेरिया हुन्छ। न्युजको बेलामा 2 मिनट अगाडि 2 मिनट पछाडि चाहिँ होल्ड गर्ने के के यसको नियमहरू छ जुन चाहिँ। तर मैले न्युजमा चाहिँ मैले ट्रेड गर्ने भनेर लिएको एकाउन्ट हो यो हुन चाहिँ होइन। तपाईँ उसले रुलहरू तपाईँ चेक गर्छ। मेन रुल भनेको तपाईँ 5% चाहिँ प्रफिट हुनुपर्छ होइन, त्यसले चेक गर्छ। त्यसपछि उसले चाहिँ लगभग तपाईँको अब राइजहरूमा कुनैमा तपाईँको अब क्रिप्टो वालेटहरूमा चाहिँ प्रफिट हालिदिन्छ होला होइन। मैले पनि अझ रिक्वेस्ट गरेको छैन। अब यो मैले भोलि अब जस प्रफिट रिक्वेस्ट गर्ने बेलामा म अर्को पनि भिडियो बनाउँछु होइन, त्यसपछि थाहा होला। अब अहिलेको लागि चाहिँ थाहा छैन, अहिलेको लागि यति मात्र हो। र आज जम्मा नम्बर अफ ट्रेड्स जम्मा 3टा लिएको छु मैले। ट्रेड 1 दुईवटा जितेको छु, एउटा लस भएको छ। लस त यसलाई काउन्ट नगर्नु किनकि यो $0.05 मात्र लस छ। अनि आज मेरो भर्खर अब म चार्टमा देखाउँछु चाहिँ, यो चार्टमा देखाउँदाखेरि चाहिँ लगभग मैले लिएको ट्रेडमा देखाउँछु आज। यो चाहिँ डाउजोन्सको चार्ट हो होइन, डाउजोन्सको चार्ट हो। मार्केट कन्टिन्यू बेरिसमा छ, तर म चाहिँ यो लङ टर्म अब म स्विङ त खेल्ने होइन होइन, किनकि सानो एकाउन्टमा चाहिँ स्विङ खेल्न त मिल्छ, नमिल्ने होइन। तर मैले चाहिँ सर्ट टर्मको लागि सानो सानो पोइन्टहरू पक्रिरहेको हुन्छु। अब भनेदेखि चाहिँ अब हिजो यहाँदेखि जुन यो यहाँ ब्रेक भयो, यो चाहिँ यसले यहाँबाट लिक्विडेसन एकपल्ट लिइसकेको थियो होइन। भनेपछि सिम्पल रुल के छ भनेदेखि चाहिँ यसो लिक्विडेसन लिइसकेपछि चाहिँ एकपल्ट जुन यो अब यहाँबाट जुन बेरिस इङ्गल्फिङ बनायो यो क्यान्डलकोमा चाहिँ टेस्ट गरेर फर्किन्छ होइन, टेस्ट गरेर माथि जानुपर्ने हो, ठिक छ। अब तपाईँले हेर्दाखेरि त्यस्तो लाग्दैन होला होइन, तर यहाँ चाहिँ धेरैपल्ट चाहिँ मिलेको छ है। यहाँनिर मेरो ट्रेड दुईपल्ट नै मैले यसले गर्दा मिलाएको, तर तेस्रोपल्टमा मैले लिइनँ।
ठिक छ। म कसरी देखाउँछु भनेदेखि एकछिनलाई साह्रो होइन। अहिले त यो आजको मैले बनाएको यो चाहिँ आज चाहिँ यो आज नि म पोजिसन मेरो त्यहाँनिर मैले सेल अर्डरमा राखेको छु। अब त्यो अहिलेसम्म माथि मार्केट पुगेको छैन। म प्रायः चाहिँ मार्केट कन्डिसनमा कहिले पनि बाई सेल गर्दिनँ, जहिले पनि मेरो अर्डर राखेकै हुन्छ, अर्डर प्लेस हुन्छ होइन, त्यहाँ आएपछि बल्ल मात्र मैले ट्रेड इनिसियलाइज गर्छु। र अर्को भनेको चाहिँ अब जस्तै यो जुन छ बुलिस, यसलाई चाहिँ इन्गल्फिङ गरे हो, हाम्रो इन्गल्फ गऱ्यो होइन, इन्गल्फ गऱ्यो। अब यहाँ आएपछि चाहिँ मार्केट माथि जान्छ भन्ने मेरो सिम्पल एनालाइसिस भनौँ न, सिम्पल एनालाइसिस हो। अब यो चाहिँ आज न्युज आएको बेलाको फेज हो, ठिक छ। जस्तै अब यसमा मेरो दुईपल्ट प्रफिट कसरी भयो भन्नुपर्दाखेरि चाहिँ एउटा मैले यहाँ चाहिँ सिम्पल मैले यहाँनिर एउटा बाई लिएँ, ठ्याक्कै यसरी मैले बाई लिएको छु होइन। लगभग मेरो एसएल यहाँ थियो होला, हो यतिमा मैले यहाँ बाई लिएँ। अनि माथि त्यहाँ प्रफिट गर्दाखेरि मेरो एसएल 10को थियो भने ठ्याक्कै देखिँदैन यहाँ होइन। अब एसएल अझै ठुलो थियो भनौँ न, 1:2 भने मेरो एसएल 1:2 भन्दाखेरि 10को प्रफिट हुँदाखेरि त ल यतिमा थियो, एक्ज्याक्ट भन्नुपर्दाखेरि यति थियो भनौँ न ल। टेनको एसएल अनि 20को प्रफिट। तर यहाँ हेर्दाखेरि यस्तो देखिन्छ, तर उहाँ चाहिँ तपाईँको रियल एकाउन्टमा चाहिँ अब तपाईँको चाहिँ यहाँ स्प्रेडहरूले यताउता गर्दाखेरि, कमिसन यताउता गर्दाखेरि चाहिँ अलिकति यो एसएल ठुलो हुन जान्छ या तपाईँको टेक प्रफिट ठुलो हुन जान्छ, एउटा चाहिँ छ यसमा। एउटा यो भयो, एउटा यसपछि म पोजिसन एक्जिट गरिसकेको थिएँ होइन, यसबाट एक्जिट भएँ म। त्यसपछि मैले फेरि अनि अर्कोपल्ट फेरि मार्केट फर्केर मुनि आयो होइन, फर्केर मार्केट मुनि आयो। तर यहाँ चाहिँ तपाईँको के थियो, यो चाहिँ न्युजको बेलामा मैले यो यहाँबाट पनि मैले लिन आँटेको थिएँ, यो चाहिँ यो पनि लिन पाइनँ मैले। यस्तो यहाँ यो यसलाई त जाउँ, यसलाई देखाउनु पर्दाखेरि यो जुन छ, यहाँ सर्कल गरौँ होइन। जस्तै एउटा मैले पोजिसन यहाँ लिएँ, अर्को पोजिसन मैले एउटा पोजिसन यहाँ लिएँ, ठिक छ। ए अर्को पोजिसन मैले यहाँ लिन्थेँ। यसमा पनि मेरो टेक प्रफिट हिट हुने, यसमा मेरो के थियो भनेदेखि 15 एसएल 15 प्रफिट थियो होइन। त ठ्याक्कै यहाँ मेरो प्रफिट लगभग हिट हुन्थ्यो, तर मैले चाहिँ न्युजले गर्दा लिन पाइनँ, ठिक छ। अर्को भनेको चाहिँ अनि मैले यहाँ लिएँ, मैले फेरि यहाँ लिएँ, त्यो छुट्यो मेरो न्युजपछि। अनि यो न्युजपछि सेटल डाउन भयो मार्केट, अनि मैले फेरि यहाँ लिएँ, यो एरियामा मैले फेरि यो ठ्याक्कै यो क्यान्डलमा लिएको मैले, यो रेड जुन क्यान्डल छ यसमा लिएँ मैले। अनि यसमा पनि लगभग यो माथिको पोइन्टमा यहाँ चाहिँ यहाँ टेक प्रफिट हिट भयो होइन, 20 प्रफिट हिट भयो। अनि म मार्केट फेरि हेरिरहेको थिएँ होइन, म हेरिरहेको थिएँ यहाँनिर म बाईको लागि, तर मैले के देखेँ भन्दाखेरि चाहिँ 1 आवरमा चाहिँ कम कस्तो यहाँ ल यो 1 2 3 4 चारवटा क्यान्डल बनिसकेको थियो रातो रातो होइन। म यो पोइन्ट यो एरियातिर म बाईमा हेरिरहेको थिएँ। मैले के देखेँ भनेदेखि अब 4 आवर पनि पुरै बियरिस थियो, डेली पनि बियरिस, 4 आवर पनि बियरिस, अनि 1 आवरमा पुरै माथिबाट प्रेसर आइरहेको देखेँ मैले। ए 4 आवर पनि यस्तो थियो, कम्प्लिट बियरिस थियो 4 आवर पनि होइन। अनि मैले चाहिँ यसमा चाहिँ अब किन अहिले दुईपल्ट प्रफिट भइसकेको छ, तर यसमा पनि मैले एसएल त जम्मा 10 मात्र जान्थ्यो। मैले यो पोइन्टतिर बाई हेरिरहेको थिएँ यहाँनिर, खासमा यो पोइन्टतिर बाई हेरिरहेको थिएँ, तर मलाई लिन मन लागेन किनकि मार्केटले कन्टिन्यू फल दिइरह्यो होइन। 1 मिनटमा म ट्रेड लिँदा चाहिँ 1 मिनट हेरेर लिन्छु। अनि अर्डर प्लेस गरेको थिएँ मैले, यहाँ पनि अर्डर प्लेस गरेको थिएँ, तर मैले मार्केट झरेको देखेर अर्डर क्यान्सल गरिहालेँ मैले, नभए यो चाहिँ एसएल हिट हुने रहेछ। हो त्यसरी आज जोगियो मेरो जोगिने चाहिँ होइन, तर जहिले पनि त्यसरी जोगिँदैन होइन। त्यो चाहिँ एउटा तर स्ट्राटेजी अनुसार चाहिँ लगभग यो एरिया मैले बाई लिनुपर्ने हो, तर मैले चाहिँ मार्केट कन्टिन्यू फल भएको कारणले स्ट्राटेजी अनुसार पनि पर्दैन, किनकि जस्तै यो मेरो स्ट्राटेजीमा के पनि पर्छ भने जस्तै यो एरियामा चाहिँ दुईपल्टसम्म बाई लिने, तेस्रोपल्टसम्म बाई नलिने भन्ने कुरा चाहिँ म आफै गर्छु। तर कहिलेकाहीँ तपाईँको छपल्ट सातपल्टसम्म पनि मिलिदिन्छ होइन, यही एउटै एरियामा चाहिँ। अब आफूले नलिएको बेला चाहिँ कहिलेकाहीँ मिलिदिन्छ। मैले जस्ट अगाडि यहाँ मिलेको थिएँ माथिको तपाईँको 6-7पल्ट मिलेको थियो, छपल्ट मिल्यो। अनि मैले छपल्टमा जम्मा तिनपल्ट मात्र लिएँ, अनि तिनपल्ट लिएँ। तर लास्टमा के भइदियो भनेदेखि अनि छपल्ट मिल्यो, अनि तिनपल्ट लिएको थिएँ मैले, अनि अब सातपल्ट पनि मिला भनेर सातौँपल्ट पनि लिइदिएको, पछि सातपल्टमा चाहिँ लस भइदियो कि। अब भनेपछि त्यही भएर धेरै पनि कहिले धेरै मिल्छ, तर आफूले लिने बेलामा चाहिँ ठ्याक्कै मिल्दैन। यो एरिया हो ठ्याक्कै क्या, मैले बनाएको एरियामा चाहिँ लगभग यहाँ एकपल्ट फर्क्यो मार्केट, दुईपल्ट फर्क्यो, तिनपल्ट, यहाँ चारपल्ट, पाँचपल्ट, छपल्ट छ, छपल्टसम्म फर्क्यो। मैले ठ्याक्कै यो मैले अर्को बाई यहाँ लिएको थिएँ, यसले चाहिँ एसएल हिट गरिदिएँ ठ्याक्कैसँगले होइन, यहाँ एसएल हिट गरिदियो। सो त्यही कारणले चाहिँ सातौँपल्टमा चाहिँ मेरो एसएल हिट भयो। त्यसपछि मैले ट्रेड लिनँ, अनि मुनि मुनि थियो। अब यहाँ यो पोइन्टबाट चाहिँ मैले मार्केट त यो यो घटेर यहाँ आएपछि मैले माथि यो बक्स बनाएको थिएँ, मार्केट फर्केर यहाँ माथि जान्छ, सेल आउँछ भनेर, तर त्यहाँ मार्केट पुग्न सकेन। ठिक छ, मार्केट अझै माथिबाट सेलिङ हेभी छ। अनि त्यही कारणले मैले यहाँ गएपछि यो बक्स बनाएँ, यसमा मैले दुईवटा प्रफिट गरेँ। र अब अहिलेको बक्स भनेको चाहिँ के क्लियरली छ होइन, यो हिजोको बक्स हटाइदियो। अब मेरो अब नयाँ पोजिसन मैले अलरेडी राखेको छु होइन, त्यहाँ मैले अलरेडी राखेको छु, मेरो अलरेडी अर्डर प्लेस गरेको छु। मार्केट अब लगभग यो एरियातिर आयो भने चाहिँ यहाँ सेल गर्नलाई ठिक्क हुन्छ जस्तो लाग्छ मलाई, किनकि यो बियरिस पनि छ, प्लस अल्सो लोवर लो भ्यालिड गरिरहेको छ, यो पनि ब्रेक नगर्ला भन्ने मेरो एजम्पसन हो। अब पक्कै पनि यो यहाँबाट चाहिँ झर्नुपर्ने हो। पक्कै पनि मार्केट यो एरियाबाट चाहिँ झर्छ जस्तो लाग्छ मलाई, किनकि अझ यो एरिया टेस्ट पनि गरेको छैन। टेस्ट गरेपछि अभियसली यो यहाँसम्म नभए पनि मिनिमम यो यहाँसम्म झर्छ। त्यसमा चाहिँ हामीले एउटा लगभग एउटा ट्रेड भेटाइहाल्छौँ। सो अब माथि गयो भने हाम्रो एसएल लगभग यो हाम्रो एसएल चाहिँ माथि यहाँसम्म हुन्छ, यो एरियातिर एसएल हुन्छ होइन, यो एरियातिर यो बक्सभन्दा माथि जस क्रस भएपछि भन्दा नि अलिकति एसएल हामीले ठुलो राख्न सकिन्छ होइन, धेरै सानो पनि राखिँदैन हामी एसएल, किनकि हाम्रो म धेरै लङ प्रफिट टार्गेट गर्दिनँ। 1:1.5 हुन्छ या 1:2 हुन्छ, 3 प्रायः मेरो भइरहेको हुँदैन, 1:2 भइरहेको हुन्छ। 1:2 पनि रिसेन्ट गर्न थाल्यो नयाँ, म 1:1 मात्रै खेल्थेँ, 1:1, 1:5, किनकि मेरो एकुरेसी अलिक राम्रै थियो, रिस्क रिवार्ड भन्दा पनि मेरो विन रेट राम्रो थियो, त्यही कारणले म 1:2 मात्र खेल्थेँ। 1:2 गर्दाखेरि फेरि मेरो चाहिँ के हुन्थ्यो भनेदेखि रिस्क रिवार्ड के अरे 1:2 गर्दाखेरि चाहिँ विन रेट घट्थ्यो होइन, त्यही कारणले चाहिँ मैले 1:1मा चाहिँ विन रेट राम्रो बनाएर 1:1 गरेँ। तर अहिले चाहिँ मैले नयाँ कुरा सिकेँ, जस्तै अब म पहिले यहीँबाट सेल हानिदिन्थेँ यो बक्सको मुनिबाट, तर अहिले चाहिँ मैले के गर्छु भनेदेखि यहाँ पुरा यहाँबाट सेल गर्दाखेरि यहाँबाट सेल गर्छु, यहाँबाट सेल गर्दाखेरि त अनि 1:1 1.5 खान सक्यो नि त, अनि 1.2 पनि खान सकियो, 1:2 पनि खान सकियो। त्यही कारणले चाहिँ अहिले सेम त्यही स्ट्राटेजीमा मैले जस्ट रिवार्ड बढाएँ आफ्नो बाई र सेल पोजिसन चेन्ज गरेर, किनकि मैले प्रायः विचार के गरेँ भनेदेखि म सेल यहाँबाट हान्थेँ, तर मार्केट चाहिँ अझै माथि यहाँ यो बिच एरियातिर पुगेर फर्किन्थ्यो कि बिचतिर पुगेर फर्किने, अनि जब बिचतिर पुग्छ भने किन चाहिँ अब हामीले किन मुन्निने, किन फोमा किन ट्रेड गर्ने भन्ने कारणले पनि मैले चाहिँ गरेँ। तर कहिलेकाहीँ चाहिँ फेरि के भइन्छ भनेदेखि आफूले अब जुन बेला चाहिँ मुनिबाट फर्किन्छ भने मुनिबाट बाई हानिन्छ, त्यो बेला मार्केट बिचतिर पुगेर फर्किन्छ कि माथितिर पुगेर फर्किन्छ। आफूले बिचतिर अब सेल अर्डर हानेको छ भने चाहिँ मार्केट यहीँ पुगेर टच भएर फर्किन्छ। अलिकति extreme selling condition bearish condition छ भने चाहिँ जस्ट बक्स भएर फर्किन्छ। र तपाईँले पनि वाच गर्न सक्नुहुन्छ होइन, यो देख्नुभयो भने चाहिँ एटलिस्ट अब सिम्पल स्ट्राटेजी छ मेरो, केही पनि छैन होइन, बियरिस एङ्गल्फिङ बुलिस एङ्गल्फिङ हेरिन्छ। यसमा चाहिँ अरू पनि छ। अब तपाईँको प्राइस एक्सन अब म डेली एनालाइसिस पनि गरेर आउँछु, डेली अनि विकली एनालाइसिस गरेर बल्ल चाहिँ एउटा सेसनमा पहिले बायस थाहा हुन्छ होइन, अहिले सेलिङ छ कि बाइङ छ भन्ने कुरा। तपाईँको अब यो यत्रो सानोमा पनि बाइङ खानको लागि तपाईँले चाहिँ एटलिस्ट बुझ्नै पर्ने हुन्छ मार्केट होइन। यत्तिकै बाई यस्तो बिएसमा पनि मैले बाईमा दुईवटा प्रफिट दुईवटा ट्रेड निकालेको छु, एउटा यहाँ र एउटा एउटै क्यान्डलमा ट्रेड भइरहेको छ होइन। त्यही भएर अहिले मेरो त्यहाँ मेरो एउटा क्यान्डल कति थियो त्यहाँनिर, यहाँनिर मेरो के अरे जम्मा एउटा क्यान्डल 30 मिनटको एउटा मात्र क्यान्डलमा मैले प्रफिट निकालेको छु। 24 मिनटमा चाहिँ एउटा छ। यो 2 our 10 minute भनेको चाहिँ यहाँको हो, यो अगाडिको हो। 2 आवर भनेको चाहिँ यो लगभग यहाँदेखि यो 1 2 3 4 2 आवर ठ्याक्कै यहाँ यो 2 घन्टाको यहाँ हो। अनि चाहिँ मैले एउटा क्यान्डल 30 मिनटको एउटै क्यान्डलमा प्रफिट निकालेको भनेको चाहिँ यहाँबाट हो, बाइङ गरेर एउटै क्यान्डलमा प्रफिट हिट भयो, अनि म निस्केँ, अनि त्यसपछि भयो। भनेपछि सानो सानो कुरामा पनि तपाईँले बाई गर्नको लागि चाहिँ मार्केट अलिकति बुझ्नुपर्छ, तपाईँलाई डेली बायस थाहा हुनुपर्छ। अर्को यो मैले बाई गरेको कारण के भनेदेखि यो डेली लो हो होइन, डेली लोमा यो तोड्छ थाहा थियो, तर तोड्नुभन्दा अगाडि दुई तिनपल्ट यो जहाँबाट चाहिँ बुलिस इन्गल्फिङ बनाएको छ त्यहाँबाट त कमसेकम पुल ब्याक लिन्छ भनेर थाहा थियो मलाई। यो पनि ब्रेक हुन्छ र यहाँबाट पुल ब्याक पनि दिन्छ भन्ने दुईवटा कुरा थाहा थियो मलाई। अनि त्यही भएर सानो सानो पुल ब्याक खाने। अब मैले यहाँसम्म टार्गेट राख्न सक्थेँ, तर यहाँसम्म टार्गेट नराखेको किनभनेदेखि अभियसली डेली लो हरेकपल्ट यहाँ तोडिरहेको छ होइन, यो लोवर लो बनाइरहेको छ भनेपछि तपाईँको धेरै माथि यसले गर्दा माथिको लिक्विडिटी यहाँ छैन। यो लिक्विडिटी भनेको तपाईँको लगभग ट्रेन्ड चेन्ज हुँदाखेरि मात्र स्विप गर्ने लिक्विडिटी जस्तो मैले फिल गराएको थिएँ, त्यही भएर पनि लगभग मिल्यो यसमा चाहिँ। र आजको लागि त्यति नै हो। अब इन्स्ट्यान्ट फन्डिङको अब त्यही हो, अब लगभग प्रफिट अब डराउनु त अहिले छैन होइन, भर्खर अहिले एकाउन्ट पनि नयाँ नै हो, आजै त ट्रेड गरेर हो, ठिकै छ। अब यो चाहिँ लगभग तपाईँको अब यसमा 20 नभनौँ, तपाईँको 22 62.5 भनौँ न, 62.5 भनेको लगभग 40 भइसक्यो मेरो। अब $22 पुऱ्याएपछि चाहिँ 5% मिट हुन्छ। अनि मैले केवाइसी गर्छु। अब केवाइसीमा अब केवाइसी गर्न दिन्छ कि दिँदैन सुरुमा त्यो कुरा पनि हुन्छ। अनि केवाइसी गर्न दिएपछि चाहिँ बल्ल पछि प्रोफिट विड्रोको लागि चाहिँ रिक्वेस्ट गर्ने हो। अनि 5%मा सायद म थोरै 5%मा 5% त म विड्रो गर्दिनँ, तर 5%मा म लगभग 2%, लगभग $25 भन्दा चाहिँ बेसी नै गर्छु। एकचोटि 25-30 डलर जति गर्छु होला, 30 डलर गर्छु म। त्यसपछि अलिकति आइडिया पनि हुन्छ, किनकि 25भन्दा मुनि त विड्रो पनि गर्न पाइँदैन। त्यही कारणले चाहिँ अब यसमा हामी लिडर बोर्डमा चाहिँ अब हाम्रो त यो त ऱ्याङ्क त अलिक धेरै पछाडि छ होइन। यसको लिडर बोर्ड हेर्ने हो भने हामी अलि धेरै पछि नै छौँ, किनकि हाम्रो ऱ्याङ्क मैले हेर्दै हेर्दाखेरि 1000 कतिमा परिरहेको थिएँ म, अहिले चाहिँ 649मा छु, किनकि कति पर्सेन्ट 3.25% एक दिनमा गेन गरेँ। गेन भएको कारणले चाहिँ म 1000मा थिएँ, अहिले चाहिँ 649मा पुगेको रहेछु। त्यो ठिकै छ। अब मान्छेको गेन हेर्नु छ भने तपाईँको यहाँनिर यो प्रोफिट अब इक्विटीहरू हेर्छु, अब त्यति राम्रै हुन्छ यिनीहरूको। अब प्रोफिटहरू 91% गेन हुन्छ होइन, ठिकै छ। यस्तो यस्तो पनि गेनहरू हुन्छ। जे होस् आफूले अब डिसिप्लिन भएर ट्रेड गर्ने हो, आफ्नो विन रेट घट्न दिनु भएन। जस्तै अब यसमा त मेरो अब दुईवटामा ट्रेड गर्नु खासमा मेरो यो लस त होइन आज, जस मेरो 100% गेन छ अहिलेसम्मको लागि, तर एक्चुअल लस थियो भने त यो पनि काउन्ट गर्नु पर्थ्यो, यो लस होइन। त्यही भएर चाहिँ अहिलेसम्म मेरो यसले किन आफूलाई अब आफूले आफूलाई डिमोटिभेट फिल गराउने, त्योभन्दा बरु दुईवटा ट्रेड मान्ने, त्यो दुईवटा ट्रेडलाई चाहिँ 100% मान्ने, किनकि पछि पर्सेन्ट आखिर विनर त घट्ने वाला नै छ। त्यही भएर त्यसको लागि चाहिँ ल अहिलेको लागि यति मात्र हो, मैले यतिमै इन्ड गरेँ आजलाई।